नमस्कार, म विजय केसी। आज म विशेष त यो भिडियो मार्फत तपाईहरुमाझमा मर्दी हिमालको कम्प्लिट ट्रेकिङ यात्रालाई तपाईहरुमाझमा देखाउन गइरहेको छु। हाम्रो यात्रा पोखरामा रहेको बरपिपल रिजोर्टबाट सुरु हुनेछ। अहिले हामी होटलबाट हाम्रो यात्रालाई सुरु गरिसकेका छौँ भने गाडीको यात्रा तय गरेर हामी धम्पुससम्म पुग्नेछौँ। धम्पुससम्म पुग्नका लागि अन्दाजी 1 घन्टा 30 मिनटको समय लाग्नेछ भने हामी बागलुङ बस पार्क तर्फको यात्रामा निक्लिरहेका छौँ। अब भने हामी पोखरा बागलुङ हाइवे अन्तर हुँदै हाम्रो यात्रा फेदीसम्म रहनेछ र फेदीबाट धम्पुससम्मको यात्रामा हामी निक्लिनेछौँ। यो भिडियोमा तपाईहरुलाई मैले कम्प्लिटली यो मर्दी हिमाल बेस क्याम्पसम्मको यात्रालाई देखाउनेछु। फाइनल्ली अहिले हामी लगभग 1 घन्टा 20 मिनटको यात्रा तय गरेर हामी धम्पुस आइपुगेका छौँ र धम्पुसबाट हाम्रो एक्चुअली अब यहाँबाट ट्रेकिङ स्टार्ट हुन्छ। हाम्रो गेस्टहरू तयार हुँदै हुनुहुन्छ, यता भाइले तयार गर्दै हुनुहुन्छ भने हामी यो बाटो हुँदै, हामी जुन यो बाटो छ यो बाटो हुँदै हाम्रो यात्रालाई चाहिँ हामीले अगाडि बढाउने हो। योपालि विशेष गरी म यो मनसुनको ट्रिप छ, यो मनसुनको ट्रिपलाई कसरी चाहिँ व्यवस्थित तरिकाले ट्रेकिङ गर्न सकिन्छ भन्ने विषयवस्तुलाई केन्द्रित रहेर यो भिडियो बनाउनेछु र म पूर्ण रूपमा पोखरादेखि त बेस क्याम्पसम्मको सबै डिटेल चाहिँ तपाईँहरूमा पेस गर्छु। सामानहरू सबै मिलाइसकेपछि अबको भने हाम्रो यात्रा देउराली, पितम देउरालीतर्फको रहनेछ। बाटो केही उकालो र जङ्गलको बाटो हुँदै रमणीय यात्रा तय गर्दै हाम्रो यात्रा आज खाना खानका लागि पितम देउरालीसम्म पुग्नेछ भने यो सुन्दर अनि रमणीय दृश्य सँगसँगै बाटाहरू सिँढी ढुङ्गाले सिँढी नै सिँढी बनेका सुन्दर ठाउँहरू छन्। यी ठाउँहरूको अवलोकन गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हरियाली अनि घाँसे मैदान, त्यसपछि उत्तरपट्टि देखिएका हिमालका केही दृश्यहरू सँगसँगै यहाँ हामी भैँसी लगायतका विभिन्न चिजहरूलाई हामीले हाम्रो यो बाटोको यात्राका क्रममा देख्ने गरेका छौँ भने हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। लगभग आधा घन्टाको यात्रा तय सँगसँगै अहिले भने हामी पहिलो गाउँका रूपमा रहेको, ट्रेकिङ पश्चातको पहिलो गाउँका रूपमा रहेको यो पोथना भन्ने ठाउँमा आइपुगेका छौँ र पोथना विशेष त पर्यटकहरूलाई खाना खान र बस्नका लागि, बास बस्नका लागि होटलहरू मात्रै रहेको गाउँका रूपमा यसलाई लिन सकिन्छ भने यो पोथना क्षेत्र विशेष गरी हामी काँडे क्षेत्रबाट अथवा अन्य क्षेत्रबाट पैदल यात्रा गरेर आयौँ भने लन्चका लागि यो ठाउँमा आइपुग्न सकिन्छ। धम्पुस हुँदै पनि यो ठाउँमा आउन सकिन्छ भने यताबाट तपाईँको धम्पुस, अब काँडे हुँदै अस्ट्रेलियन क्याम्प र अस्ट्रेलियन क्याम्प हुँदै यो ठाउँमा पनि आउन सकिन्छ। अत्यन्त सुन्दर रमणीय जङ्गलको बिचमा रहेको यो पुरानो गाउँ जस्तो देखिने पुरानो बस्तीका रूपमा रहेको यो पोथना क्षेत्रबाट हाम्रो यात्रालाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ। यहाँ विभिन्न खालका सुभिनियरदेखि लिएर विभिन्न चिजहरूको बेचबिखन सहित यहाँबाट विशेष गरी बास बस्नेहरूले सनराइजको अवलोकन पनि गर्न सक्ने अवस्था छ भने यहाँबाट हामीले नजिकै माछापुच्छ्रे लगायतका सुन्दर हिमालका सुन्दर दृश्यहरू पनि देख्न सक्छौँ। अन्नपूर्ण र मनासलुका सुन्दर दृश्य सँगसँगै पूर्वपट्टि पोखराको सुन्दर दृश्य र पनि यहाँबाट देख्न सकिन्छ भने विशेष गरी विदेशी पर्यटकहरूका लागि यो क्षेत्र प्रवेश गर्नका लागि पर्मिट काट्नुपर्ने हुन्छ र यो पर्मिट चेकपोस्टको व्यवस्थापन पनि यहीँ गरिएको छ र यहाँ गइसकेपछि आफ्नो पर्मिट चेकिङ गर्नुपर्ने अवस्था हुन्छ। यदि पर्मिट नभएको खण्डमा यहाँ आएर डबल फाइनसहितको पर्मिट बनाउनु पर्ने हुन्छ।
उकालो अनि जङ्गलको बाटो पार गर्दै अहिले हामी पितम देउराली भन्ने ठाउँमा आइपुगेका छौँ, जुन समुद्री सतहबाट 2100 मिटरको उचाइमा रहेको छ भने आजको हाम्रो विशेष गरी लन्च यही ठाउँमा रहनेछ। हामी खाना खानका लागि न्यू पितम देउराली गेस्ट हाउसमा रोकेका छौँ। अब हामी बिहानीको लन्च सँगसँगै हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। अहिले भने हामी खाना खानका लागि यो सुन्दर रमणीय ठाउँ पितम देउरालीबाट देउराली आइपुगेका छौँ। पितम देउरालीदेखि फरेस्ट क्याम्पको बाटोको कुरा गर्ने हो भने विशेष त यो पूर्ण रूपमा जङ्गलकै जङ्गलको यात्रा तय गर्नुपर्छ भने यहाँ विशेष गरी लाली गुराँस सहितका सुन्दर फुलहरू र विभिन्न खालका वनस्पतिहरूको जङ्गल, घना जङ्गल रहेको छ। जङ्गलकै बिचैबिच लगभग लगभग 3 देखि 4 घन्टाको यात्रा तय गर्नुपर्ने अवस्था हुन्छ। हामी आज विशेष त यो बर्सातको समयको पदयात्रा भएको कारणले गर्दा पनि हुनसक्छ, मौसम केही बदली अनि केही अँध्यारोपन सँगसँगै हल्का फुल्का पानी पनि परिरहेको अवस्था छ भने हामी जङ्गलै जङ्गलको यात्रा पार गर्दै हामी फरेस्ट क्याम्पतर्फ अगाडि बढिरहेका छौँ। आज विशेष गरी हामी फरेस्ट क्याम्पको यात्रा, फरेस्ट क्याम्पमा गएर बास बस्नेछौँ भने भोलि फरेस्ट क्याम्पबाट हामी अन्य क्षेत्रको यात्राहरू तय गर्नेछौँ। एकदमै सुन्दर अनि रमणीय यात्रा सँगसँगै हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। बाटोमा यसरी बुट्टाहरू लडिरहेको अवस्था छ। बर्सातको समय भएका कारणले गर्दा पनि यसलाई पन्छ्याउन नभ्याइएको अवस्था पनि हो भने हामी यहाँ विभिन्न खालका च्याउ लगायतका विभिन्न चिजहरूको अवलोकन गर्दै हाम्रो यात्रा निरन्तर निरन्तर अगाडि बढिरहेको छ। लाली गुराँसको जङ्गल, घना जङ्गल सँगसँगै पर्यटक अनि पर्यटकको साथमा यात्रा गर्दा एकदमै अविस्मरणीय यात्रा बनिरहेको छ। यो यात्रालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। साँच्चीकै भन्ने हो भने मनसुनमा पनि यो सुन्दर दृश्य सँगसँगैको यात्रा, यो अविस्मरणीय यात्रा पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा एकदमै चर्को गर्मीमा हामी यो अत्यन्त शीतल अनि छहारीभित्रको यात्राहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अब भने बिस्तारै मौसमले हामीलाई साथ दिन छोडिरहेको छ। बिस्तारै बाक्लो बादल आउन सुरु गरिरहेको अवस्था छ। अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुनेछ, धुवालो लागिरहेको अवस्था छ भने हामी यात्रा तय गर्दै गर्दा फरेस्ट क्याम्पसम्म पुग्दै गर्दा बिचमा विभिन्न ठाउँहरूमा विभिन्न खालका चिया पसलहरू, खाना खानका लागि र होटल लगायतका विभिन्न चिजहरूको व्यवस्थापन गरिएको छ। पहिलाको तुलनामा मर्दे हिमाल एकदमै परिवर्तित पदयात्राका रूपमा लिन सकिन्छ, व्यवस्थित पदयात्राका रूपमा लिन सकिन्छ। यहाँ हरेक आधा घन्टा 45 मिनट, आधा घन्टा 45 मिनटको समयमा हामी चिया खानका लागि, रेस्ट गर्नका लागि र खाना खानका लागि पसलहरू भेटिने गर्दछ। हामी जङ्गलै जङ्गलको बाटो पार गर्दै गर्दै यसरी हाम्रो यात्रालाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ र अगाडि बढ्ने क्रममा बाटोमा विभिन्न देश विभिन्न ठाउँबाट यात्रामा आउनुहुने पर्यटकहरूलाई हामी भेट्दै उहाँहरूलाई क्रस गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। विशेष त यो पालिका पर्यटकहरू अलिकति हिँडाइको हिसाबले कुरा गर्ने हो भने अलिकति चाँडो हिँड्ने भएका कारणले गर्दा पनि हामी धेरै पर्यटकहरूलाई पार गर्दै गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। पहिलो दिनको यात्रा पोखराबाट फरेस्ट क्याम्पसम्मको यात्रा तय गरेका थियौँ भने आज यात्राको दोस्रो दिन बिहानैदेखि एकदमै चर्को घाम लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, एकदमै घमाइलो दिनका रूपमा यो फरेस्ट क्याम्प क्षेत्रबाट तपाईँहरू माझमा देखिएको छु। निला घरहरू, सबैका निला टिनले छाइएका घरहरू आकर्षक देखिने यो सुन्दर जङ्गलको बिचमा रहेको फरेस्ट क्याम्प समुद्री सतहबाट 2600 मिटरको उचाइमा रहेको ठाउँ हो भने आजको यात्रा अब हामी यहाँबाट ब्रेकफास्ट सँगसँगै हामी हाई क्याम्पतर्फको यात्रा तय गरिरहेका छौँ। तपाईँहरूलाई विशेष गरी अब हामी आज यो भिडियो मार्फत हाई क्याम्पसम्मको यात्रा र हाई क्याम्पमा पुग्ने बेलासम्म देखिने सुन्दर दृश्यहरू, बाटोको अवस्था, विभिन्न चिजहरूलाई जानकारी गराउँदै अगाडि बढ्नेछौँ। विशेष गरी हाई क्याम्प जाँदै गर्दा फरेस्ट क्याम्पबाट अलिकति माथि गइसकिसकेपछि त्यहाँबाट केही उकालो उक्लिने र उकालो उक्ली सँगसँगै गाउँ सकिनेछ र गाउँ सकिए पश्चात भने फेरि पुनः हामी जङ्गलकै यात्रा तय गर्दै विभिन्न ठाउँहरू पार गर्दै गर्दै हाम्रो यात्रा अगाडि बढाउनेछौँ भने हामीसँग यो पालिको ट्रेकिङमा दुईवटा ग्रुपहरू छ। एउटा सिङ्गापुरियन ग्रुप रहेको छ भने अर्को हाम्रो क्यानेडियन अस्ट्रेलियन ग्रुप रहेको छ। हामी यसरी दुईवटा ग्रुप सँगसँगैको यात्रा सुरु गरिरहेका छौँ। यो सिङ्गापुरियन ग्रुप पनि अहिले यात्राकै क्रममा अगाडि बढिरहेको अवस्था छ। हामी यो अवस्थालाई तपाईँहरू माझमा देखाउँदै निरन्तर अगाडि बढिरहेका छौँ। सबैजनालाई हामी यो भिडियो मार्फत पूर्ण रूपमा मर्दी हिमाल यात्राको बारेमा जानकारी गराउने नै छौँ र गराउँदै अगाडि बढ्नेछौँ। फरेस्ट क्याम्पबाट हाम्रो यात्रा अगाडि बढिसकेको अवस्था छ। फरेस्ट क्याम्पबाट लो क्याम्पतर्फको यात्रा गर्ने सन्दर्भमा भने केही बाटाहरू, सिँढीहरू यस्ता उकाला अनि ठाडा सिँढीहरू रहेका छन् जहाँ यात्रा गर्नका लागि मानिसहरूलाई अलिकति असहज परिस्थिति पनि सिर्जना हुने गर्दछ। तर समग्रमा त्यसलाई नआत्तिकन पैदल यात्रा गर्ने हो भने त्यति असहज बन्दैन। तपाईँहरूलाई देख्न सक्नुहुनेछ, एकदमै ठाडा खालका सिँढी नै सिँढीले बनाइएका बाटाहरू छन्। यी बाटाहरूलाई पार गर्दै गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको अवस्था हो। लगभग 20 मिनटको यात्रा सँगसँगै अहिले भने फरेस्ट क्याम्पबाट केही माथिपट्टि रहेको रेस्ट क्याम्पमा आइपुगेका छौँ। रेस्ट क्याम्प अत्यन्त सुन्दर अनि रमणीय ठाउँका रूपमा हामी यसलाई लिन सक्छौँ। विशेषतः यो ठाउँबाट पोखराको सुन्दर दृश्य सँगसँगै बिहानीको समयमा सनराइज अनि बेलुकीको समयमा हिमालमा देखिने सनसेटको भ्यू पनि यहाँबाट देख्न सकिन्छ भने यो क्षेत्रबाट विशेष गरी तलपट्टि फरेस्ट क्याम्प र जङ्गलको बिच हामीले माथिपट्टि उत्तर पूर्वपट्टि माछापुच्छ्रेको सुन्दर दृश्य सँगसँगै मर्दे हिमाललाई पनि देख्न सक्छौँ। हामीले अगाडिपट्टि देखाइरहेको अहिले पनि माछापुच्छ्रे सँगसँगै मर्दे हिमाल देखिरहेको छ भने केही मात्रामा बादल लागिरहेको अवस्था छ। यो सुन्दर यात्रा, यो रमणीय यात्रालाई अविस्मरणीय बनाउनका लागि यो ठाउँले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसरी माछापुच्छ्रे अनि मर्देको सुन्दर दृश्य सँगसँगै पोखराको अवलोकन गर्दै हाम्रो यात्रालाई अब भने हामीले जङ्गलको बाटो हुँदै हामी बिस्तारै लो क्याम्पतर्फको यात्रा तय गरिरहेका छौँ। हामीलाई अन्दाजै 1 घन्टा 30 मिनटको समय यहाँबाट लो क्याम्पतर्फको रहनेछ। हामी यो समयमा तपाईँहरूलाई सुन्दर जङ्गलको रमणीय दृश्य सँगसँगैको यात्रा गराइरहेका। जङ्गलको बाटो पार गर्दै 1 घन्टा 30 मिनटको समयमा हामी अहिले यो सुन्दर रमणीय ठाउँ लो क्याम्प आइपुगेका छौँ। समुद्री सतहबाट 2900 मिटरको उचाइमा रहेको यो लो क्याम्प, विशेष गरी यहाँबाट सिदिङतर्फको यात्रा पनि तय गर्न सकिन्छ भने फरेस्ट क्याम्प हुँदै यहाँसम्म पनि आउन सकिन्छ।
Oh, see mountains. Go last one, huh?
यहाँबाट दुईवटा बाटोहरू रहेको छ र हामी यो ठाउँमा आइपुगेका छौँ। विशेष गरी यो गाउँका रूपमा नभइकन यो पनि विशेष पर्यटकहरू बस्नका लागि होटलहरू मात्रै स्थापित यो लो क्याम्प हो।
Go to next one, huh? The Lali grass, we have a tea break. Go up here, here.
हामी यो क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी लो क्याम्प क्षेत्रमा हामी बिहानीको Brake सँगसँगै केही समयको ब्रेक लिनेछौँ र ब्रेक सँगसँगै हामी चिया खाएर हाम्रो यात्रालाई यहाँबाट निरन्तर हामी बादल डाँडा हुँदै हाई क्याम्पतर्फ लिएर जानेछौँ।
Okay, you can come from there.
अहिले भने आज भने मौसम एकदमै राम्रो र सुन्दर भएका कारणले पनि हुनसक्छ हामीले अगाडिपट्टि माछापुच्छ्रे मर्दे हिमालको सुन्दर दृश्यहरू देखिरहेका छौँ भने हामी सिरानमा रहेको लालीगुराँस गेस्ट हाउसमा आइपुगेका छौँ। अब यहाँ हामीले बिहानीको एउटा छोटो ब्रेक, चिया सँगसँगैको ब्रेक लिनेछौँ।
Okay, here we have a tea break. We have a tea break here.
त्यस पश्चात भने हाम्रो यात्रालाई हामी निरन्तर अगाडि बढाउनेछौँ। साँच्चीकै सुन्दर अनि रमणीय देखिएको छ आज बर्सातको समय जस्तो छैन, हिमाल खुलिरहेको छ, हिमालले हामीलाई हेरेर हाँसिरहेको अवस्था छ।
Fistel, Mount Fistel.
यो अवस्थालाई हामी देखा।
All right, so here we are, day 2 of our 4-day trek. We just arrived to Low Camp and it's been great. It's been pretty quick up the hill here. We were told that it wasn't a mountain and it was in fact a hill, but no fear. You can absolutely do it. If I can do it, Liam can do it, Faye can do it, anyone can do this. How high are we right now?
Right now we are in 2,900 meters.
Right now we're 2,900 meters. Breathing's fine. It's all good. Now it's time for some Humantra.
Feel good?
Yeah, I feel great.
Okay, thank you.
सबैलाई नमस्ते, म Vijay KC, Mardi Himal Treks and Expedition Private Limited, trekking tour guide and trekking and tour operators. अहिले भने हामी मर्दे हिमाल यात्राका सन्दर्भमा यो लो क्याम्पमा छौँ। समुद्री सतहबाट लगभग 2900 मिटरको उचाइमा रहेको यो लो क्याम्पबाट पछाडिपट्टि माछापुच्छ्रेको सुन्दर दृश्यलाई राखेर तपाईँहरू माझमा मैले यो भिडियोलाई प्रस्तुत गरिरहेको छु। विशेष त हामी 3 नाइट 4 डेजको मर्दे हिमाल यात्राका सन्दर्भमा छौँ। हामीसँग 3जना विदेशी पर्यटक, हामी 2जना नेपाली गरी 5जनाको टोली अहिले यात्राका सन्दर्भमा छौँ भने आज यात्राको दोस्रो दिन हामी फरेस्ट क्याम्पबाट हाई क्याम्पतर्फको यात्रा तय गरिरहेका छौँ। यो मौसम प्री मनसुनको समय हो, एकदमै सुन्दर देखिएको छ। हिजो बेलुकाको पानी सँगसँगै आज मौसम एकदमै सफा छ। हामी यो सुन्दर मौसम सँगसँगै हामीले यो एकदमै आनन्दित लाग्ने यो सुन्दर यात्रा तय गरिरहेका छौँ। हामी सबैजनालाई मर्दी हिमाल यात्राका लागि हार्दिक आग्रह अनुरोध पनि गर्न चाहन्छौँ। विशेष त धेरैले हामीलाई सोधिरहेको प्रश्नको उत्तर पनि दिन चाहन्छौँ कि यो समयमा यात्रा गर्न त्यति उचित छैन होला, के छ होला, कस्तो छ होला भन्ने खालको प्रश्नहरू हामी माझमा आइरहेको छ। अहिले हामी जुन लो क्याम्पमा छौँ, लो क्याम्पमा मेरो पछाडि देखिराख्नु भएको छ एकदमै सुन्दर माछापुच्छ्रेको दृश्य, ग्रिनरी हरियाली सँगसँगै माछापुच्छ्रेको दृश्य अनि जङ्गलको बाटोको यात्रा। साँच्चीकै भन्ने हो भने यो मनसुन प्री मनसुनको समय छ, यात्रा एकदमै सुन्दर छ। तर यात्रा गर्दै हुनुहुन्छ भने अर्ली गर्नुहोस्, अर्ली इन गर्नुहोस्, बिहानदेखि त बेलुकासम्म हिँड्ने गरेर नगर्नुहोला, साँझको समयमा पानी पर्न सक्छ। त्यसैले पनि म सबैजनालाई यो यात्रा गर्नको लागि हार्दिक आग्रह अनुरोध पनि गर्न चाहन्छु। हामी मर्दी हिमालको सुन्दर अनि रमणीय ठाउँबाट तपाईँहरू माझमा जोडिरहेका छौँ। हामी फेरि पनि अर्को भिडियोमा तपाईँहरू माझमा अर्को ठाउँबाट जोडिनेछौँ।
चिया पियौँ, चिया सँगसँगै एक दुईवटा भिडियो खिचेर अहिले भने हाम्रो यात्रा फेरि लो क्याम्पबाट बादल डाँडातर्फको रहेको छ भने लो क्याम्पदेखि बादल डाँडाको बाटोको कुरा गर्ने हो भने यो पनि विशेष गरी उकालो अनि जङ्गलको बिचबाट यात्रा तय गर्नुपर्छ। विशेष जङ्गल लालीगुराँसको जङ्गलका रूपमा रहेको छ भने केही ठाडो उकालो र केही तेर्सो तेर्सो उकालोहरू पार गर्दै गर्दै बादल डाँडासम्म हामीलाई 45 मिनट जतिको समय लाग्न सक्दछ। हामी यो यात्रालाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र सुन्दर दृश्य र जङ्गलको बिचमा रहेको एकदमै घमाइलो, अहिले भने घाम लागिरहेको अवस्था छ। यो अवस्था सँगसँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ। लगभग 45 मिनटको यात्रा तय गरेर अहिले बादल डाँडाको सबैभन्दा पुछारमा रहेको यो ट्विन पिक गेस्ट हाउसमा आइपुगेका छौँ। यहाँबाट अगाडिपट्टि बादल डाँडाका केही घरहरू पनि देखिरहेको छ भने विशेष त तपाईँहरूलाई थाहा भएको कुरो हो, नामले पनि तपाईँहरूलाई थाहा हुने कुरा हो। बादल डाँडा, बादल डाँडा भन्दा बित्तिकै बादलै हुन्छ भन्नु स्वाभाविक पनि हो। तपाईँहरू देख्न सक्नुहुनेछ अहिले भने ढकमक्क रूपमा बादलले ढाकिरहेको छ। हिमालका दृश्यहरूलाई पूर्ण रूपमा बादलले ढाकिरहेको छ र हामी यो क्षेत्र हुँदै हाम्रो यात्रा निरन्तर रूपमा हामीले अगाडि बढाइरहेका छौँ। बीचमा देखिने सुन्दर दृश्यहरू, रमणीय दृश्यहरू सँगसँगै हाम्रो हाई क्याम्पतर्फको यात्रा तय भइरहेको अवस्था छ। हिउँदको समयमा हल्का मात्रामा आइस बन्ने र अलिकति खतराको रूपमा, अलिकति चिप्लो बाटोका रूपमा देखिने यो क्षेत्रमा आइपुगेका छौँ। यो हाई क्याम्पभन्दा नजिकै नजिकैको क्षेत्रमा रहेको छ भने हामी यो क्षेत्रलाई पनि पार गर्दै अगाडि बढिरहेका छौँ। लालीगुराँसका बुट्टाहरू तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। विशेष गरी अब योभन्दा माथिल्लो बेल्टमा भने हामीले पिङ्क कलरको लालीगुराँस देख्नेछौँ। यो तपाईँहरूलाई हामीले भोलि देखाउने नै छौँ। अब हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
फाइनल्ली अहिले भने हामी हाई क्याम्प आइपुगेका छौँ। हाई क्याम्प आएर खाना सँगसँगै अहिले रमाइरहेका छौँ भने बिहानीको लन्च खायौँ। अहिले बादलले यसरी हिमाललाई लुकामारी खेल्दै, लुकाछिपी खेल्दै बादल मडारिरहेको अवस्था छ। दिनको लगभग लगभग 1 बजेको अवस्था हो भने हामी यो अवस्थामा तपाईँहरू माझमा यो क्षेत्रबाट हामी यो सुन्दर भिडियोलाई देखाइरहेका छौँ। समुद्री सतहबाट 3550 मिटरको उचाइमा रहेको अत्यन्त सुन्दर रमणीय बाधा यो ठाउँका रूपमा हामी हाई क्याम्पलाई लिन सक्छौँ। यो गन्तव्यको सबैभन्दा अन्तिम ठाउँका रूपमा यसलाई लिन सकिन्छ भने बिस्तारै पानी पर्न सुरु गरिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुनेछ बिस्तारै पानी परिरहेको छ भने माथिपट्टि हिमाली भेगहरूमा हिउँ परिरहेको छ। जेठको महिनामा पनि विशेष त हिमाली क्षेत्रहरूमा हिउँ परिरहेको र हिमाल तल्ला भेगहरू हाई क्याम्प क्षेत्रहरूमा व्यापक ठुलो पानी परिरहेको अवस्थालाई हामीले तपाईँहरू माझमा अहिले देखाइरहेका छौँ।
त्यो हेभी पानी परिरहेको छ, यति ठुलो हेर्नुहोस् यहाँ है, एकदमै ठुलो पानी। यो हाई क्याम्पमा जेठको मुसलधारे पानी परिरहेको छ, असिना पानी ठुलो, हेर्नुहोस् यहाँ यो हेर्नु।
यो मौसम एकदमै परिवर्तित छ, एकदमै चाँडो परिवर्तन हुन्छ। एकदमै सुन्दर रमणीय ठाउँ अन्नपूर्ण साउथको नजिकै रहेर माछापुच्छ्रेको काखैमा बसेको यो हाई क्याम्प क्षेत्रबाट तपाईँहरू माझमा मैले अहिले यो भिडियोलाई प्रस्तुत गरिरहेको छु। साथसाथै अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ केही बेरको पानी पश्चात अहिले फेरि हिमालहरू खुल्न सुरु गरिसकेको अवस्था छ। माउन्टेनको वेदरका कुरा गर्ने हो भने 5 मिनट 5-5 मिनटमा मौसम परिवर्तन भइरहन्छ। 5 मिनटमा पानी पर्ने, 5 मिनटमा घाम लाग्ने र 5 मिनटमा बादल लाग्ने यस्तो खालको अवस्था यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ भने यो हाई क्याम्पको पछाडिपट्टिको जङ्गलमा फलेको पिङ्क कलरको लालीगुराँस सँगसँगै पर्यटकहरू फोटो खिचाउनका लागि यो क्षेत्रमा रहनुभएको छ। हामी यो दृश्यलाई पनि तपाईँहरू माझमा हामीले देखाइरहेका छौँ। यात्राको आज तेर्सो दिन अथवा महत्त्वपूर्ण दिनका रूपमा हामी हाई क्याम्पबाट भ्यू पोइन्ट जाने दिनलाई लिन्छौँ। अहिले हामी रातको 3 बजेको छ। 3 बजेको समयमा हामीले हाम्रो यात्रालाई हाई क्याम्पदेखि भ्यू पोइन्टतर्फ अथवा बेस क्याम्पतर्फको यात्रामा निकालेकी रहेका छौँ भने केही बाटो उकालो, अप्ठ्यारो अनि हिमालको नजिकै रहेका सुन्दर दृश्यहरू सँगसँगैको यात्रामा अहिले हामी अगाडि बढिरहेका छौँ।
ऊबाट त हो सधैँ
एकदमै सुन्दर रमणीय छ। आज मौसम एकदमै सफा छ, खुलिरहेको छ। खुलेको मौसम सँगसँगै उत्तर पूर्वपट्टि माछापुच्छ्रे मर्द हिमाल अनि दक्षिणपट्टि अन्नपूर्ण साउथ अनि हिमचुलीका सुन्दर दृश्य सँगसँगै ठुलो सङ्ख्यामा पर्यटकहरूको घुइँचो लागेको अवस्था छ भने हामी निरन्तर अगाडि बढिरहेका छौँ र अब लगभग लगभग हाई क्याम्प नजिकै नजिकै पुग्ने अवस्थामा छौँ।
हिजो सर्टकट हानिदिएको आज नि, हिजोको बाटो हानिदिएको कि।
हामी अहिले भने समुद्री सतहबाट लगभग लगभग 4100 मिटरको उचाइमा आइपुगेका छौँ। अब हामी अलिकति माथि पुगिसकेपछि मर्दी भ्यू पोइन्ट आउनेछ। अगाडिपट्टि सुन्दर हिमालको दृश्य देखिरहेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ भने म अब तपाईँहरूलाई अन्नपूर्ण साउथतर्फको बाटो भएर लिएर जानेछु। अन्नपूर्ण साउथ, हिमचुली लगायतका सुन्दर हिमालका रमणीय दृश्यहरूलाई मोबाइलको स्क्रिनबाट हामीले क्याप्चर गरिरहेका छौँ। अत्यन्त सुन्दर देखिएको छ आज बिहानैबाट। यतापट्टि माछापुच्छ्रे लगायतको सुन्दर दृश्य सँगसँगै यतापट्टि अन्नपूर्ण साउथ अनि हिमचुलीका सुन्दर दृश्यहरूलाई हामीले मोबाइलमा देखाइरहेका छौँ। अबको केही समयमा हामी हाई क्याम्पको भ्यू पोइन्ट, मर्दै भ्यू पोइन्ट पुग्नेछौँ। यस्तो ठाडो उकालो छ, यो उकालोलाई पार गर्दै गर्दै यात्रा तय गर्नुपर्नेछ, तय गरिरहेकै छौँ। सबैलाई यो भिडियोबाट सुन्दर दृश्यहरूलाई देखाइरहेका छौँ। यतापट्टि तपाईँहरूलाई हामी कहाँबाट आएको भनेर देखाउँछौँ। हामी यहाँ आएको भनेको यो तलपट्टि देखिएको यो निलो घरहरू भएको ठाउँबाट यहाँबाट हाम्रो यात्रा गरेको। लगभग त्यहाँबाट अहिले यहाँ आइपुग्नलाई हामीलाई अन्दाजी 2 घन्टाको समय लाग्यो। अब भने फाइनल्ली भ्यू पोइन्ट आइपुग्यो। भ्यू पोइन्टमा तयार 4200 मिटरको उचाइमा रहेको सुन्दर दृश्य सँगसँगैको यात्रा गर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यति सुन्दर छ, वाउ, यति सुन्दर, यति रमणीय छ यो सुन्दरता। यो अन्नपूर्ण साउथ, यतापट्टि हिमचुली, उतापट्टि तपाईँहरू गङ्गापूर्ण, अन्नपूर्ण 3 अनि माछापुच्छ्रे मर्दीको सुन्दर दृश्यलाई तपाईँहरू माझमा मैले अहिले भिडियो मार्फत देखाइरहेको छु।
Yeah, I enjoyed the trip very much. So I think the company took care of us very well. So we had breakfast, lunch, dinner all covered. We had tea breaks, we had drinks. Then it was all very safe as well. So the porters kept pace with us. They helped us carry our loads. And overall made this a very enjoyable experience. So recommend. Yeah.
Which trek you did?
Oh yeah, this is the Mardi Himal base camp. Base camp is over there. We shall go later.
How many days you
5 days. So I think that's a very comfortable pace. So we reach the tea houses by afternoon and have lunch, and then we can relax and rest for the next day. So that's a good plan. Yep, I like it. Yes.
You enjoy, right?
Yeah, very much. Woo.
भने हामी यात्रालाई बेस क्याम्पतर्फ लिएर जाँदैछौँ। अब हाम्रो यात्रा पोखरा यहाँबाट बेस क्याम्पतर्फ रहनेछ। विशेष त हामी मर्दी हिमालको यात्राका सन्दर्भमा आज यात्रा तय गरिरहेका छौँ र यात्रा तय गर्दै गर्दा भ्यू पोइन्टबाट तपाईँहरू माझमा जोडिएका थियौँ भने अब हाम्रो यात्रा बेस क्याम्पतर्फ रहनेछ। लगभग हामीलाई यहाँबाट 1 घन्टाको समय लाग्नेछ। आज एकदमै सुन्दर दृश्य देखिरहेको छ। एकदमै हिमालका सुन्दर दृश्यहरूलाई हेर्दै हाम्रो यात्रा हामीले अगाडि बढाइरहेका छौँ। हामी अब केही समयको यात्रा पश्चात हामी मर्दी बेस क्याम्प पुग्नेछौँ र मर्दी बेस क्याम्पबाट पनि तपाईँहरू माझमा हामी जोडिने नै छौँ। धन्यवाद।
समुद्रीय सतहबाट 4200 मिटरको उचाइमा रहेको भ्यू पोइन्टमा हामीले केही समय चियाको विश्राम गऱ्यौँ। चिया विश्राम सँगसँगै केही फोटोहरू भिडियोहरू बनाएर हाम्रो यात्रा अहिले हामी भ्यू पोइन्टबाट बेस क्याम्पतर्फको यात्रामा अगाडि बढिरहेका छौँ भने अगाडिपट्टि देखिएका गङ्गापूर्ण, अन्नपूर्ण 3, मर्दी हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण साउथ, हिमचुली लगायतका सुन्दर सुन्दर दृश्यहरूलाई हामीले हाम्रो दायाँ बायाँ राखेर अगाडि राखेर हाम्रो यात्रालाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। विशेष त अब हामीलाई यहाँबाट लगभग 1 घन्टाको समय बेस क्याम्पसम्म पुग्न लाग्नेछ। हामी यो बिचमा तपाईँहरू माझमा जोडिँदै बिस्तारै बिस्तारै हाम्रो यात्रालाई हामी अगाडि बढाउनेछौँ। बेस क्याम्पतिरको यात्रा गर्दै गर्दा केही कुरामा भने अलिकति ध्यान दिनुपर्ने हुन्छ। विशेष त अहिले हामी जुन क्षेत्रबाट अगाडि बढिरहेका छौँ यो क्षेत्र विशेष गरी अलिकति अप्ठ्यारो क्षेत्रका रूपमा हामी यहाँ लिन सक्छौँ। दुवैतर्फ एकदमै स्टिप डाउन, दुवैतर्फ ठुल्ठुलो क्लिप भएको एकदमै गहिराइमा पुग्न सकिने क्षेत्रका रूपमा रहेको ठाउँ हो भने यो ठाउँमा विशेष गरी मानिसहरू धेरै लड्ने चिप्लिने खालको पनि समस्याहरू भइरहेको हुन्छ। हामी अलिकति ध्यान दिएर अलिकति विचार पुऱ्याएर हिँड्नुपर्ने देखिन्छ, किनकि दृश्यको हिसाबले अत्यन्त सुन्दर अनि रमणीय देखिने, बाटोको हिसाबले अलिकति अप्ठ्यारो क्षेत्रका रूपमा यो क्षेत्रलाई हामीले लिन सक्छौँ।
जेठको 15 गतेको समय हो। विशेष पोखरा अनि पोखरा लगायत हाई क्याम्प क्षेत्रहरूमा व्यापक पानी परिरहेको अवस्था थियो। हिजो बेलुका तल पानी परिरहेको अवस्थामा विशेष गरी यो माथिल्लो बेल्टमा भने हिउँ परिरहेको अवस्था रहेछ। हामी अहिले बाटोहरूलाई यसरी निरन्तर पार गरिरहँदा हामीले बाक्लो मात्रामा हिजो यो जेठ महिनामा परेको हिउँलाई पनि हामीले पार गर्दै अगाडि बढिरहेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ हिउँ सँगसँगैको यात्रा, पछाडिपट्टिका सुन्दर दृश्यहरू र अगाडिपट्टिका सुन्दर दृश्यहरू साँच्चीकै भन्ने हो भने मानिसहरूलाई यो ठाउँमा आइपुग्दा स्वर्गमा नै आएको अनुभूति भइरहेको अवस्था छ। हामी पनि एकदमै रमाइलो अनि यात्रालाई अविस्मरणीय बनाउँदै निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
सबैलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले भने म अत्यन्त सुन्दर अनि रमणीय ठाउँ यो मर्दी हिमालको अप्पर भ्यू पोइन्टमा छु। बेस क्याम्पको नजिकैबाट तपाईँहरू माझमा यो भिडियोलाई मैले लिइरहेको छु। विशेष त यो अहिले हामी यात्राका सन्दर्भमा छौँ। मर्दी हिमाल 3 नाइट 4 डेजको यात्राको सन्दर्भमा आज हाम्रो यात्राको तेर्सो दिन। हामी अत्यन्त सुन्दर रमणीय ठाउँमा आइपुगेका छौँ। यो जेठको महिनामा पनि हामीलाई मौसमले एकदमै साथ दिइरहेको छ। एकदमै सुन्दर हिमालका दृश्यहरू देखिरहेका छन्। आज बिहान हामी 3:30 बजे हाम्रो यात्रालाई सुरु गरेका थियौँ भने मेरो पछाडिपट्टि यो देख्न सक्नुहुनेछ अन्नपूर्ण साउथ हिमचोली, अलिकति त्यतापट्टि अन्नपूर्ण वानको पार्ट पनि देख्न सुरु गरिसकेको छ भने यतापट्टि तपाईँहरू गङ्गापूर्ण, अन्नपूर्ण 3, मेरो अगाडिपट्टि माछापुच्छ्रे अनि मर्दी हिमाल लगायतका सुन्दर ठाउँहरू देख्न सकिन्छ। तपाईँहरू पनि यी र यस्ता सुन्दर ठाउँहरूको यात्रा गर्न चाहनुहुन्छ र यात्रा गर्नका लागि एकदमै सहपाठी अथवा कुनै ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने तपाईँहरू Mardi Himal treks and expedition private लिमिटेडसँग जोडिन सक्नुहुनेछ। हामी पोखरा 6 लेक साइडमा छौँ। तपाईँहरूलाई लेक साइडबाट हामीले सेवा दिइरहेका छौँ। तपाईँहरूले हामीलाई अनलाइनमा www.marditreknepal.com, त्यस्तै गरी तपाईँहरूले हामीलाई वाट्सएप भाइबरमा 9856035677 मार्फत पनि तपाईँहरू हामीहरूसँग जोडिन सक्नुहुनेछ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, गुगल, ट्रिपएडभाइजर लगायतका सामाजिक सञ्जालमा Mardi Himal treks and expedition private limited search गरेर पाउन सक्नुहुनेछ। अत्यन्त सुन्दर रमणीय, यति सुन्दर दृश्य छ, वाउ भन्ने खालको दृश्य छ। आज हामीले साँच्चीकै भन्ने हो भने एकदमै सुन्दर दृश्य देखिरहेका छौँ। तपाईँहरूलाई पनि यस्तै सुन्दर दृश्य, यस्तै रमणीय ठाउँहरूको यात्रा गर्न चाहनुहुन्छ भने मर्दी हिमाललाई सम्पर्क गर्न नभुल्नुहोला। अन्नपूर्ण साउथ हिमचुली, पार्ट अन्नपूर्ण 1, त्यस्तै गरी यतापट्टि गन्धर्वचुली अनि अलिकति यतापट्टि अन्नपूर्ण 3, गङ्गापूर्ण, माछापुच्छ्रे अलिकति उ भइरहेको छ भने मर्दी हिमाल अब बिस्तारै ढल्किँदै गइरहेको अवस्था छ। धन्यवाद। कस्तो बादल लाएर यार यतापट्टि पनि वाउ भन्ने हेर्नु न, कस्तो सुन्दर छ, दामी छ यार। You guys okay?
Base camp, and we are about 4,400 meters above. I'd say my favorite part about this adventure was the whole ridge walk from the viewpoint all the way up to this base camp. And the views are incredible. We got to see the sunrise as we were walking across the ridge, and the whole panoramic view of a whole bunch of mountains, and I forget their names.
Annapurna South. Yeah. Annapurna South, Himchuli.
Annapurna Shot. That's a fishtail?
Yeah, there is a fishtail, yeah.
Yeah, okay, see, I was listening.
And you can see a part of Annapurna 1 also there.
Annapurna 1 is over there, yeah.
Annapurna 1.
All those snowy tops and the less snowy top here.
So what do you think?
Absolutely incredible. Definitely worth it.
What do you like to say for your friend and family? To visit here or not?
Absolutely. Hi, Mom. Hi, Dad. Wish you all were here. Having the best time. See, I got nervous.
देखाइरहेको अन्नपूर्ण साउथ समुद्रीय सतहबाट 7219 मिटरको उचाइमा रहेको सुन्दर हिमाल हो। यो पोखरा, मुस्ताङ लगायतका विभिन्न ठाउँहरूबाट पनि देख्न सकिन्छ भने अलिकति यतापट्टि गइसकिसकेपछि हामी हिमचुली देख्छौँ। समुद्री सतहबाट 6400 मिटरको उचाइमा रहेको यो हिमचुली हो भने ठ्याक्कै यसको हिमचुलीको पछाडिपट्टि अन्नपूर्ण बेस क्याम्प रहेको छ भने अलिकति यता गइसकेपछि यो लामो रेन्ज देख्नुभयो तपाईँहरू। यो ग्लेसियरभन्दा माथिपट्टि अलिकति कालो छ, त्योभन्दा पछाडिपट्टि तपाईँहरूले लामो रेन्ज देख्नुभयो। त्यो संसारकै अग्लो मध्येको 10औं नम्बरमा पर्न सफल अन्नपूर्ण प्रथम हो। अन्नपूर्ण प्रथम 8091 मिटरको उचाइमा रहेको छ भने यो संसारको 10औं हाइएस्ट माउन्टेनका रूपमा रहिआएको छ भने नेपालको पर्यटनका रूपमा पर्यटनको कुरा गर्ने हो भने यही हिमाल आरोहण सँगसँगै नेपालमा विदेशीहरू आउन सुरु गर्नुभएको थियो भने त्यस्तै गरी यतापट्टि गइसकेपछि हामी गन्धर्वचुली देख्न सक्छौँ। अलिकति यतापट्टि गइसकेपछि हामी यो अन्नपूर्ण गङ्गापूर्ण देखिरहेको छ। बादल सँगसँगै गङ्गापूर्ण देख्न सकिन्छ 7500को मिटरको उचाइमा रहेको। अलिकति यतापट्टि 7500को मिटरको उचाइमा रहेको अन्नपूर्ण 3 देख्न सकिन्छ भने यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ माछापुच्छ्रे। यो माछापुच्छ्रे देखिरहेको छ 6993 मिटरको उचाइमा रहेको भने यतापट्टि यो कालो कालो ढिस्को देख्नुहुन्छ, यो मर्दी पिक हो जुन 5525 मिटरको उचाइमा रहेको छ। हामी तपाईँहरूलाई यो भिडियोमा सुन्दर दृश्य देखायौँ, तपाईँहरू पनि आउन नभुल्नुहोला है त। यति सबै सबैलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। हामी अहिले मर्दी बेस क्याम्पमा छौँ।
समुद्री सतहबाट 4500 मिटरको उचाइमा रहेको यो अत्यन्त सुन्दर, धेरै नेपाली अनि बाह्य पर्यटकहरूले रुचाइएको ट्रेकिङका रूपमा पनि यसलाई लिन सकिन्छ। पोखराबाट मात्र 3 दिन, 3 रात 4 दिनको दिनमा कम्प्लिट गर्न सकिने यो मर्दे हिमाल यात्राको सन्दर्भमा आज हामी यात्राको तेर्सो दिन हामी यो ठाउँमा आइपुगेका छौँ। अहिले लगभग 7:30 बजिसकेको अवस्था छ भने हामी यो ठाउँमा आइपुगेका छौँ। विशेष त म आज तपाईँहरू माझमा यो भिडियो मार्फत मर्दे हिमाल ट्रेकिङको कम्प्लिट आइटिनेरी तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। 3 नाइट 4 डेजको आइटिनेरी कसरी कम्प्लिट गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू माझमा जानकारी गराउन गइरहेको छु। पहिलो दिन पोखराबाट गाडीको यात्रा तय गरेर धम्पुसम्म आउन सकिन्छ भने सेम डे हामी ट्रेकिङ गरेर फरेस्ट क्याम्पसम्म आउन सक्छौँ। गाडीको यात्रा 1 घन्टा 20 मिनटको रहनेछ र ट्रेकिङको यात्रा भनेको 5 देखि 6 घन्टाको रहनेछ भने दोस्रो दिन फरेस्ट क्याम्पबाट हाई क्याम्पसम्मको यात्रा तय गर्न सकिन्छ। त्यहाँ आइपुग्नका लागि अन्दाजी 6 घन्टाको समय लाग्दछ भने तेर्सो दिन जसरी हामी आज यहाँ आइपुगेका छौँ, तेर्सो दिन बिहान एकदमै चाँडै नै सबेर नै 3 बजे नै उठेर बेस क्याम्पबाट यात्रा के अरे हाई क्याम्पबाट यात्रा सुरु गरेर भ्यू पोइन्ट हुँदै यो ठाउँसम्म आउन सकिन्छ भने भ्यू पोइन्ट आउनका लागि 2 घन्टा र यहाँ आउनका लागि 3 घन्टाको समय लाग्दछ भने यही तेर्सो दिनकै दिनमा फर्केर लो क्याम्प अथवा सिदिङसम्म पुग्न सकिन्छ। चौथो दिन सिदिङबाट लुम्रेसम्मको गाडीको यात्रा गरिसकेपछि लुम्रेसम्मको ट्रेकिङ, त्यसपछि गाडीको यात्रा तय गरिसकेपछि ट्रेकिङ पूर्ण रूपमा कम्प्लिट हुन्छ। यसरी फाइनल्ली 4 दिनको दिनमा यो सुन्दर, यो रमणीय 4000 मिटरको उचाइमा रहेको अत्यन्त सुन्दर ठाउँको यात्रा गर्न सकिने भएका कारणले गर्दा पनि धेरै आन्तरिक अनि बाह्य पर्यटकहरू यो ठाउँमा आउँदै हुनुहुन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। Mardi Himal Treks and Expedition Private Limited, Pokhara 6 Lake Side, Street number 13, अनलाइनमा www.mardihimaltrekking.com। त्यस्तै गरी तपाईँहरू हामीलाई वाट्सएप भाइबरमा 9856035677 मार्फत पनि जोडिन सक्नुहुनेछ भने हामी सबैजनालाई सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूले हामीलाई भेट्न सक्नुहुनेछ। Mardi Himal Treks and Expedition Private Limited, Trip Advisor, Google, त्यस्तै गरी तपाईँहरू हामीलाई फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा पाउन सक्नुहुनेछ भन्दै यो सुन्दर, यो रमणीय ठाउँबाट सबैजनालाई यो मर्दे हिमाल यात्राका लागि अनुरोधसहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। मिटरको उचाइमा रहेको सुन्दर मर्दे हिमाल बेस क्याम्पसम्मको यात्रालाई पुरा गरेर अहिले पनि हामी बिस्तारै फर्किँदैछौँ। फर्किँदै गर्दा बाटोबाट देखिने सुन्दर दृश्यहरूलाई मोबाइलमा कैद गर्दै दिमागमा यो सुन्दर दृश्यहरूको अविस्मरणीय सम्झनालाई दिमागमा राखेर हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। अहिले पनि बिस्तारै मौसम बिस्तारै परिवर्तन हुन खोजिरहेको अवस्था छ भने तलपट्टिबाट बादलका सेता घेराहरूले हिमाललाई छेक्ने प्रयास गरिरहेको अवस्था छ। यो अवस्थालाई तपाईँहरू माझमा देखाउँदै हामी निरन्तर निरन्तर यात्रा अगाडि बढाइरहेका छौँ। विशेष त हामी आज अब यहाँबाट हाई क्याम्पसम्म पुग्नेछौँ र हाई क्याम्पमा बिहानीको ब्रेकफास्ट सँगसँगै हाम्रो यात्रा सिदिङतर्फको रहनेछ। यात्राको सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा रहेको यो तेर्सो दिन मर्दे हिमाल बेस क्याम्पसम्मको यात्रा साँच्चीकै भन्ने हो भने पोखराबाट नजिकै रहेको सुन्दर अनि रमणीय यात्राका रूपमा यसलाई हामी लिन सक्छौँ। चारैतर्फबाट हिमालै हिमालले घेरेको अन्नपूर्ण साउथ हिमचोली, अन्नपूर्ण प्रथम, अन्नपूर्ण तेर्सो, त्यस्तै गरी विभिन्न अन्य माछा हिमाल सँगसँगै माछापुच्छ्रेको काखमा बसेको सुन्दर अनि रमणीय बेस क्याम्पको यात्रा सकेर अहिले पनि हामी बिस्तारै तल झर्दैछौँ र झर्दै गर्दा बाटोमा देखिएका सुन्दर दृश्यहरूलाई हामीले मोबाइलबाट क्याप्चर गर्दै अगाडि बढिरहेका छौँ। मौसम बिस्तारै बादल आउन सुरु गरिरहेको छ। लाली गुराँस फुलिरहेको छ। अलि ढिलो गरेर फुल्ने भएका कारणले गर्दा पनि यो जेठ महिनाको 15 गते हामीले यो सुन्दर दृश्यलाई देखिरहेका छौँ भने वरिपरि चारैतर्फबाट बिस्तारै अन्य फुलहरू पनि फुलिरहेका छन्। पिङ्क कलरको लाली गुराँस, त्यस पछाडिपट्टि रहेको यो सुन्दर हिमालको सुन्दर दृश्य अनि सँगसँगै बादल, सेतो बादल साँच्चीकै भन्ने हो भने यति सुन्दर देखिएको छ, यति रमणीय देखिएको छ यो हिमालको क्षेत्र। साँच्चीकै भन्ने हो भने तपाईँ अनि हामीले वर्णन गरेर व्याख्या गरेर नसकिने खालको सुन्दरता यहाँ देख्न सकिन्छ। हामी यसै गरी अब लगभग हामी हाई क्याम्पतर्फ आइपुग्न लागेका छौँ भने अबको केही समयमा हाई क्याम्प पुग्नेछौँ। अब हामीलाई हाई क्याम्प पुग्नका लागि 10 देखि 15 मिनटको समय लाग्नेछ र हाई क्याम्प पुगे सँगसँगै ब्रेकफास्ट सँगसँगै हाम्रो यात्रा निरन्तर अगाडि बढ्ने नै छ। सुन्दर रमणीय दृश्य तपाईँहरूमाझमा हामीले प्रस्तुत गरिरहेका।
छौँ। सबैजनाले हेरिदिनु होला, आफ्नो प्रतिक्रिया अनि आफ्नो सुझाव सल्लाह।